स्वागत छ यहाँलाई।
हजुर, हामी कृषिसँग सम्बन्धित यो बाख्रा पालन व्यवसाय हामीले मिलेर सञ्चालन गर्दैछौँ। त्यसैले लोन निकाल्नको लागि के के गर्नुपर्छ भनेर बुझ्न आएको।
ए ठिक छ। अनि अब कतिसम्म लिने, कस्तो व्यवसाय गर्ने, धितो छ कि छैन, के छ? अब यो हामी चाहिँ दुई किसिमबाट दिन्छौँ, एउटा बिना धितो, एउटा धितो लिएर दिन्छौँ।
हजुर, यो
यो दुवैलाई चाहिँ नेपाल सरकारले अनुदानको व्यवस्था गरेको छ, दुवै हामी उपलब्ध गराउन सक्छौँ।
हजुर
हजुरलाई कुन चाहिँ बताइदिउँ?
हजुर, हामीले पहिला धितो बिना धितो राख्दाखेरि बिना धितो र अनि धितो चाहिँ राखेर कतिसम्म पाइन्छ र धितो नराखिकन कतिसम्म पाइन्छ?
ए यो चाहिँ के छ भने बिना धितो चाहिँ अहिले अब जुन विदेशमा गएका युवाहरूलाई चाहिँ स्वदेशमै आकर्षण गर्नको लागि र स्वदेशमै कृषि व्यवसायलाई प्राथमिकता दिनुको लागि चाहिँ अहिले कृषिमा 10 लाखसम्म चाहिँ नेपाल सरकारले दिने व्यवस्था गरेको छ बिना धितो। त्यो हामी तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ।
हजुर
त्यसको लागि चाहिँ परियोजनै धितो बस्छ, परियोजनाको बिमा गर्नुपर्छ। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ हजुरको नागरिकता प्रक्रियामा म जान्छु, नागरिकता चाहियो, हजुरको परिवारको नागरिकता चाहियो, अनि त्यो फर्म दर्ता चाहियो, प्यान कार्ड चाहियो होइन। अनि त्यसपछि हजुरको परिवारमा चाहिँ को मान्छे, दाजुभाइ, बुवा मुवा अथवा गाउँको कोही प्रतिष्ठित मान्छे छन् भने उहाँहरू चाहिँ जिम्मेवारी बहनुपर्छ। हजुरहरूले चाहिँ उहाँले चाहिँ सामा ब्याज बुझाउनु भएन भने म बुझाउँछु भनेर उहाँ चाहिँ जिम्मेवारी बसेर हामीले यो लोन चाहिँ लगानी गर्छौँ। अब यो लोन लगानी गर्दाखेरि चाहिँ तपाईँको धितो हामीलाई परेन, सेवा शुल्क लाग्दैन हजुरलाई, यसमा केही पनि परेन। हामी हजुरको परियोजना हेरेर अनि त्यसलाई बिमा गराएर अनि यो चाहिँ 10 लाखसम्म वितरण गर्न सकिन्छ। तर 10 लाख चाहिँ भन्दाखेरि पनि तपाईँको हामी परियोजना हेर्छौँ, त्यो परियोजना हेरेर अनि 5, 6, 7 अब जति चाहिँ परियोजनाले खाप्ने, बिमा कति भएको छ, बिमाले खाप्नेसम्म हामी उपलब्ध गराउन सक्छौँ यो बिना धितो।
हजुर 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 हजुर, धितो राखेर कतिसम्म उपलब्ध गराउन सकिन्छ?
अब धितो राखेर चाहिँ अब धितोको प्रकृति अनुसार तपाईँलाई 5 करोडसम्म चाहिँ 4% नेपाल सरकार अनुदानमा चाहिँ 4% लोन ब्याज दरमा तपाईँले लगानी गर्न सकिन्छ। यसको प्रक्रिया चाहिँ पहिले सर्वप्रथम तपाईँले लाल पूर्जा लिएर यहाँ आउनु पर्यो, अनि त्यसपछि तपाईँले प्रोजेक्ट प्रोफाइलहरू, अनि त्यसपछि दर्ता, प्यान कार्ड, भ्याट कार्ड, अनि त्यसपछि अनि अन्य अनि चार किल्ला, मालपोतीको रसिद, लाल पूर्जाको चाहिँ फोटोकपी लिएर यहाँ आउनुहोस्। यहाँ आइसकेपछि हामी त्यो सबै त्यसो पहिला तपाईँको हेर्छौँ। हेरिसकेपछि अनि हामीले चाहिँ लाल पूर्जाको चाहिँ ब्लु प्रिन्टको लागि नापी शाखामा चिठी पठाउँछौँ। चिठी लिएर तपाईँ नापी शाखामा जाने, नापी शाखामा गएर तपाईँले ब्लु प्रिन्ट लिनुहुन्छ, त्यो लिएर गएर आफ्नो चाहिँ नगरपालिका वडा कार्यालय, गाउँपालिका वडा कार्यालयमा गएर चार किल्ला हजुरले बनाउने, अनि त्यसपछि यो 77 सालको तिरो तिर्ने, अनि ती सबै डकुमेन्ट्स मिलाएर तपाईँले यहाँ लिएर आउनुहोस्। अनि हामी त्यसलाई सबै कुरो हेर्छौँ, पुग नपुग डकुमेन्ट के छ। त्यो भइसकेपछि हामी तपाईँलाई चाहिँ भ्यालुएसन गर्ने मान्छेलाई, इन्जिनियरलाई हामी बोलाउँछौँ। त्यो भ्यालुएसन र हामी त्यहाँ गएर हेर्छौँ, तपाईँको परियोजना हेर्छौँ। धितोले चाहिँ प्रशस्त छ तर परियोजना छैन भने पनि हामी दिन सक्दैनौँ। परियोजना राम्रो छ तर धितो छैन भने पनि हामी त्यसरी दिन सक्दैनौँ।
दुवै मिल्न पर्यो, परियोजना र धितो।
दुवै मिल्न पर्यो।
हजुर
अनि त्यसमा चाहिँ दुवै मिलिसकेपछि अनि इन्जिनियर भ्यालुएसन गर्ने मान्छेले हामीलाई किताब दिनुहुन्छ बनाएर, तपाईँको स्थिर सम्पत्तिको चाहिँ एउटा चाहिँ तरल बनाएर दिनुहुन्छ मूल्याङ्कन गरेर। त्यो दिइसकेपछि हामी त्यसलाई चाहिँ हामीले विश्लेषण गर्छौँ। विश्लेषण गरेर अनि तपाईँहरूका वितरण हुन्छ। विथिन 7 डेजमा हामी तपाईँलाई चाहिँ लोन प्रवाह गर्छौँ। यो चाहिँ भन्दा ल्यान्ड अफ क्रेडिट सिस्टममा हो।
हजुर
तपाईँले जति पैसा झिक्नुहुन्छ, जस्तो तपाईँको चाहिँ 10 लाख स्वीकृति भएको छ भनेदेखि 10 लाखसम्म तपाईँले राख्ने झिक्ने राख्ने झिक्ने गर्न पाउनुहुन्छ। यो नेपाल अधिराज्यबाट जहाँबाट पनि राख्ने झिक्ने गर्न पाउनुहुन्छ। तपाईँ मेचीमा जानुहोस्, तपाईँ त्यहाँ पैसा चाहियो चेक ड्र गर्नुहोस्, विदिन मिनटमा तपाईँलाई पेमेन्ट हुन्छ, यहाँ लोन जनाइन्छ।
हजुर
अनि महाकालीमा तपाईँ जानुहोस्, त्यहाँ तपाईँले चाहिँ तिर्न पर्यो, तपाईँको पैसा आयो भनेपछि त्यसलाई तपाईँ पैसा बुझाउनुहोस्, विदिन मिनटमा तपाईँको लोनमा कटौट हुन्छ। यो चाहिँ हामी चाहिँ कृषि विकास बैङ्कले चाहिँ दैनिक हिसाब किताब हुन्छ। 10 लाखसम्म राख्ने झिक्ने राख्ने झिक्ने गर्न पाउँछ। तपाईँले प्रयोग गरे पैसाको तपाईँलाई ब्याज लाग्छ, प्रयोग नगरे पैसाको ब्याज लाग्दैन होइन।
लाग्दैन।
अब यसमा चाहिँ तपाईँको खर्च कति हुन्छ भने यसमा सेवा शुल्क लाग्दैन। यसमा चाहिँ तपाईँले भ्यालुएसन खर्च इन्जिनियरले आफैले लिनुहुन्छ। उहाँले चाहिँ अब 1 करोड मूल्याङ्कन गर्दाखेरि चाहिँ करिब चाहिँ 15,000 जति उहाँले लिनुहुन्छ, हामीले तोकिदिएका हुन्छौँ।
हजुर
अनि त्यसपछि अनि त्यो दृष्टिबन्ध गर्दाखेरि राजस्व तपाईँको खर्च हुन्छ, अरू केही पनि खर्च हुँदैन होइन।
हजुर,
अनि यतिमै तपाईँले चाहिँ यो चाहिँ एक एक वर्षमा नवीकरण गर्दै गर्दै जानुपर्छ। सेवा शुल्क कुनै पनि लाग्दैन, कहिले पनि लाग्दैन।
सेवा शुल्क कहिले पनि लाग्दैन।
5 करोडसम्म लाग्दैन, नवीकरण चार्ज पनि लाग्दैन यसमा।
5 करोडभन्दा माथिको बल्ल सेवा शुल्क लिने। हजुर। अनि समय अवधि कति, हामीले कति समयसम्ममा हामीले लोन प्राप्त गर्न सक्छौँ?
यो 5 वर्षसम्म, 5 वर्षसम्म तपाईँले यो लोन प्रयोग गर्न पाउनुहुन्छ।
त्यसपछि क्लियर गरेर फेरि लिन पऱ्यो भने त्यो किसिमले हुन्छ।
फेरि गर्नुपर्छ। अहिले यो चाहिँ 5 वर्षको प्रोग्राम, नेपाल सरकारको 5 वर्षको प्रोग्राम हो, यो अनुदानको प्रोग्राम
हजुर, 5 वर्षमा सबै क्लियर गर्ने तरिकाले।
गर्न सकिन्छ। हजुर,
हजुर। अनि समय अवधि हामीले जुन यो प्रक्रियामा जाँदाखेरि कति समय लाग्छ हामीले लोन प्राप्त गर्नको लागि?
ए प्राप्त गर्नलाई त हामीले इन्जिनियरले चाहिँ हामीले जुन भ्यालुएसन गरेर, जस्तो हजुर अहिले आउनुभयो भनेपछि अहिलेदेखि गणना गर्न मिल्दैन।
हजुर
हजुरले डकुमेन्ट्स दिएर हामी निरीक्षण गरेर अनि यहाँ भ्यालुएटरले हामीले भ्यालुएसन बुक दिइसकेपछि विदिन 7 डेजमा हामी तपाईँले लोनै प्रवाह गर्छौँ।
हजुर हजुर, एक हप्तामा हामी सबै काम सकिन्छ।
तमाम हुन्छ, सकिन्छ।
हस्।
अब यो हामी चाहिँ यस्ता कर्जाहरू चाहिँ हामी धेरैभन्दा धेरै प्रदान गर्छौँ। यो चाहिँ हामी जस्तो व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा, यसमा पनि अनुदान छ। वैदेशिक रोजगारीबाट फर्केका युवा परियोजना कर्जा पनि छ। जो युवाहरू चाहिँ विदेशमा गएर काम गर्छन् ती मान्छेहरू त्यहाँ दक्षता छ, त्यहाँ चाहिँ 6 महिनाभन्दा बढी काम गरेको मान्छे तर विदेशमा जुन काम गरेको स्वदेशमा त्यही काम गर्न चाहनुहुन्छ भने पनि त्यस्ता मान्छेलाई पनि बिना धितो हामी कर्जा प्रवाह गर्छौँ। जस्तो महिला उद्यमी कर्जा, यो पनि बिना धितो है, यो अहिले जति पनि भन्छु यो बिना धितोको हो। दलित समुदाय व्यवसाय विकास कर्जा, उच्च र प्राविधिक तथा व्यवसाय शिक्षा कर्जा, भूकम्प पीडित निजी आवास निर्माण कर्जा, यी उद्देश्यहरूमा चाहिँ हामी अहिले चाहिँ बिना धितो लोन प्रवाह गर्छौँ। यो चाहिँ अब निजी त्यो अब घर बनाउनुको लागि चाहिँ 2% हुन्छ होइन, अरू अनुदान नेपाल सरकारले दिएको छ। अरूमा चाहिँ सबैमा 4% हुन्छ। यो 4%मा चाहिँ नेपाल सरकारले 5% अनुदान दिएको हुन्छ। ब्याज तिर्ने तरिका चाहिँ तपाईँलाई पहिला 9% तिर्ने, हामी प्रत्येक 3 महिनामा उताबाट हामी स्वीकृत भएर आइसकेपछि हामी हजुरहरूको खातामा राखिदिने हो त्यो। अब मानौँ अब चौथो वर्ष तपाईँहरूले चाहिँ ब्याज चौथो महिना चाहिँ ब्याज नतिरे पनि हुन्छ होइन, त्यो चाहिँ खाता हेरेर ब्याज चाहिँ हाम्रो मासिक आउनुपर्छ नि है। प्रत्येक महिनाको 28-29 गते चाहिँ तपाईँहरूले आफ्नो खातामा ब्याज चाहिँ हालेकै हुनुपर्छ।
हजुर,
यो गर्दा एउटा चाहिँ सजिलो पनि के छ भने अब मानौँ तपाईँले प्रत्येक महिना ब्याज तिर्दाखेरि थोरै थोरै तिर्दाखेरि पुग्छ होइन, धेरै तिर्नु पऱ्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यो भएको कारणले पनि हामीले मासिक ब्याजमै लिएर आएका हौँ। यसलाई चाहिँ हामीले तपाईँहरूले धेरैभन्दा धेरै उपयोग गरेर प्रयोगमा चाहिँ ल्याउनु होला। यो चाहिँ हाम्रो चाहिँ कृषि प्रधान देश हो।
हजुर
अहिले नेपाल सरकारले किसानहरूलाई धेरै राहत दिएको छ। यो बेलामा हामी विदेश गएर भन्दा पनि स्वदेशै बसेर आफ्नो बिजनेस व्यापार गरेर हामी जस्ता चाहिँ युवाहरू चाहिँ स्वदेशै बसेर बिजनेस व्यापार गर्न सक्यो भनेदेखि हामीलाई त्यो धेरैभन्दा धेरै फाइदा हुन्छ। त्यसको कारणले गर्दाखेरि हजुरहरू लगायत हजुर वरिपरिका दाजुभाइ छरछिमेकी आफ्ना नातागोता कोही साथीभाइहरू छन्, नातागोता छन् भने पनि यहाँ पठाइदिनुहोस्। हामी यो सहुलियत लोनमा तमाम ऋण प्रदान गर्छौँ।
हजुर सर, हामीले कुन कुन ठाउँबाट लोन प्राप्त गर्न सक्छौँ?
ए यो चाहिँ कृषि लोन चाहिँ हाम्रो नेपाल अधिराज्यमा जहाँ जहाँ कृषि विकास बैङ्कहरू छन् त्यहाँबाट यो बिना धितो पनि पाइन्छ र सहुलियत कर्जा पनि पाइन्छ। कृषि सहुलियत कर्जा हरेक जिल्लामा छ, 280 भन्दा बढी कार्यालयहरू छन् हाम्रा, त्यहाँबाट पाइन्छ।
हरेक जिल्लामा छ नि होइन यो शाखा? हजुर
अब यहाँ चाहिँ के छ भनेदेखि चाहिँ 1 लाख हजुरहरूले चाहिँ जुन बिना धितो लिएर अथवा धितो राखेर पनि हजुरले चाहिँ आफ्नो चाहिँ कर्जा कारोबार आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। यसमा चाहिँ मानव तपाईँले 1 लाख लिनुभयो, 1 लाख लिनुभयो भनेपछि अब यसमा चाहिँ हामी के गर्छौँ भने त्यो अनुदानको भाग कारणले गर्दाखेरि 5% चाहिँ 5% सरकारले अनुदान दिने हो, 4% हजुरहरूले ब्याज लाग्ने हो। अब यसमा चाहिँ 1 लाखको चाहिँ म हिसाब गरेर हजुरलाई देखाउँछु कति तिर्नुपर्छ हजुरले भने एक महिनामा चाहिँ इन्टु 4% डिभाइड अब के हुन्छ भने हजुरले जस्तो 1 लाख रुपियाँ दाममा चाहिँ हजुरले धितो राखेर लिनुभयो अथवा बिना धितो लिनुभयो भनेपछि यसमा चाहिँ अहिले के गर्छ भने सरकारले 5% अनुदान दिएको कारणले गर्दाखेरि तपाईँहरूले यो मासिक बुझाउनु पर्ने ब्याज हो। मासिक बुझाउँदाखेरि चाहिँ तपाईँले 1 लाखको 330 रुपियाँ हजुरहरूले चाहिँ ब्याज बुझाउनु पर्छ भने त्यही महिना सरकारले चाहिँ 411 रुपियाँ तपाईँहरूको नाममा चाहिँ ब्याज उहाँहरूले तिर्दिनुहुन्छ सरकारले। त्यो भएको कारणले तपाईँले 330 तिर्नु भएको छ भने सरकारले 411 बुझाइदिन्छ भनेपछि यो जोक होइन, यो रियल हो।
हजुर
यो तपाईँले प्रयोग गर्नुहोस्, यो धेरै राम्रो र धेरै सुविधाजनक लोन छ। यसमा चाहिँ हजुरहरूले चाहिँ प्रयोग गर्नु पर्यो। अरू दाजुभाइ छरछिमेकीलाई पनि प्रयोग गर्न चाहिँ उत्साहित गर्नु पर्यो।
हजुर।
अब चाहिँ के छ भनेदेखि यो अहिले नेपाल सरकारले हामीलाई धेरै, हामी कृषकहरू, हामी किसानलाई चाहिँ धेरै अवसर दिएको छ। यो हजुरहरूले चाहिँ यो विदेश जाने भन्दाखेरि आफ्नो दाजुभाइ छरछिमेकी को मान्छे छन् भनेदेखि कृषि व्यवसायमा हजुरहरूले लगाइदिनुहोस्। हामी बिना धितोमा अथवा धितोमा लिएर पनि हामी लगानी गर्छौँ। तपाईँ थोरै एमाउन्टबाट पनि तपाईँले सुरु गर्नुभयो भने 1 लाख तपाईँले चाहिँ वैदेशिक रोजगारमा तिरेर विदेश जानुहुन्छ, उहाँ चाहिँ खाइ नखाइकन तपाईँ चाहिँ काम गर्नुहुन्छ। त ती कुराहरू चाहिँ यहाँ अब प्राप्त गर्न सकिँदैन, न उहीँ मरिन्छ कि न यहाँ आइन्छ कि, यस्तो स्थिति छ। अहिले तपाईँले आफ्नो घरबार, आफ्नो छोराछोरी, आफ्नो आमा बुवा कोही पनि छोड्नु पर्दैन, त आफ्नै घरमा बसेर हजुरहरूले आफ्नो बिजनेस व्यापार गर्नुभयो भनेदेखि चाहिँ कृषिमै तपाईँले कुखुरा पालन, खसी पालन, भैँसी पालन, गाई पालन, होइन, सुँगुर पालन, यस्ता गतिविधिहरू गर्नुभयो भनेदेखि स्वदेशमै बिक्री वितरण हुन्छ। सरकारले अब त्यसमा चाहिँ अनुदान दिएको छ, प्राविधिक ज्ञानहरू दिएको छ, त्यसलाई चाहिँ उपयोग गरेर चाहिँ हामीले चाहिँ व्यवसाय अघि बढायौँ भनेपछि हामीलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। हजुरहरूले विदेशमा 1 लाख कमाउनु भयो भने पनि तपाईँले यहाँ 50,000 कमाउनु भयो भने त्यो 50,000 धेरै ठुलो हुन्छ, त्यो 1 लाख भन्ने कुरा ठुलो हुँदैन। त्यसमा कारणले आफ्नो परिवार, आफ्नो समाज छोड्न पर्दैन, त्यही सबभन्दा राम्रो कुरा हो। हामी यही सन्देशका साथ हामी चाहिँ तपाईँहरूले चाहिँ युवाहरूलाई चाहिँ त्यो भन्नु पर्यो आफ्नो छरछिमेकी दाजुभाइहरूलाई है।
हजुर, हस्, thank you, thank you sir.
ल
हामीले छिटै सरसल्लाह गरेर कागजपत्रसहित हामी आउँछौँ।
हस् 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 हस्, धन्यवाद। ल चाँडै आउनु होला।
हस्, thank you.